नमस्कार, म महर्षि स्कुलबाट महेश्वर नेपाल, म्याथमेटिक्स टिचर। आज अस्तिदेखि हामीले चाहिँ पढिराखेका छौँ, त्यसैलाई आज पनि म कन्टिन्यू गर्छु। यसमा हामीले अस्ति अगाडिको क्लासहरूमा relation between area of triangle and parallelograms भनेर हामीले सुरु गरेका थियौँ। अनि त्यसमा हामीले एउटा के पढ्यौँ भने parallelogram standing on same base and between same parallels are equal in area भनेर हामीले प्रुभ गरिसक्यौँ। यो प्यारलोग्राम र यो प्यारलोग्रामको एरिया चाहिँ इक्वल हुन्छ भनेर हामीले प्रुभ गरिसक्यौँ। त्यसै गरेर अर्कोमा यो सेम बेस र सेम प्यारलल्समा एउटा प्यारलोग्राम छ अनि एउटा ट्रायङ्गल छ भनेदेखि अब यसमा पनि area of triangle is one half of area of this parallelogram भनेर पनि हामीले प्रुभ गरिसक्यौँ। अब आजको क्लासमा चाहिँ हामी के गर्छौँ भने what is the relation between area of triangles standing on same base and between same parallels, यसलाई पढ्दैछौँ। Relation between area of triangles standing on same base and lies between same parallel line, यसलाई हामीले स्टडी गर्न खोज्दैछौँ। अब यसको लागि हाम्रो एउटा थ्योरम छ, area of triangles standing on same base and lies between same parallel lines are equal. Area of triangles standing on same base and between same parallel lines are equal. यो दुईटा तिनटा जतिवटा ट्रायङ्गल बनायो भने सेम बेस र सेम प्यारलल लाइनको बिचमा बनाइयो भने they are equal in area भनेर हामीले प्रुभ गर्न गइराखेको छौँ है। अब मैले अस्तिको क्लासमा पनि भने हाम्रो यो ज्योमेट्री भनेको अगाडिको थ्योरममा के छ त्यसलाई पछाडिको थ्योरममा एप्लाई गर्न सकिन्छ। अगाडि हामीले थ्योरिटिकली के प्रुभ गऱ्यौँ भने parallelograms standing on same base and between same parallels are equal in area भनेर हामीले प्रुभ गरिसक्यौँ। अनि फेरि त्योदेखि पछाडिकोमा फेरि हामीले के पढ्यौँ भनेदेखि area of triangle is one half of area of parallelogram standing on same base and between same parallels भनेर प्रुभ गऱ्यौँ। अब तिनीहरूको हेल्पले हामी यो थ्योरमलाई प्रुभ गर्छौँ। Area of triangle standing on same base and between same parallels are equal भनेर हामी प्रुभ गर्छौँ है। त्यसको लागि यो स्टेटमेन्टलाई हेरेर हामीले पहिला त्यसले भनेअनुसारको फिगर बनाउन जान्नु पर्यो। त्यसले के भन्दैछ त भन्दा यो एउटा बेसमा र त्यहीसँग प्यारलल हुने यो लाइनको बिचमा यहाँ we can draw infinitely many triangles है, जतिवटा पनि बनाउन सकियो यस्तो धेरैवटा ट्रायङ्गलहरू हामीले बनाउन सक्छौँ। अनि हामीले यो थ्योरम प्रुभ गर्नुपर्ने चाहिँ whatever the number of triangle it's not matter, they are equal in area भनेर हामीले प्रुभ गर्नुपर्ने। यो ट्रायङ्गलको एरिया अर्को यो ट्रायङ्गलको एरियासँग इक्वल हुन्छ, त्यस्तै अर्को यो पनि यो पनि सबैसँग इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने। अनि त्यसको लागि अब हामीले यहाँ धेरैवटा ट्रायङ्गल बनाउनु परेन। If area of any two triangles are equal then area of all triangle must be equal भनेर हामी चाहिँ आफ्नै थ्योरम युज गर्छौँ म्याथमेटिक्सको है। त्यसको लागि कुनै दुईवटा ट्रायङ्गल बनाउँ ल, यो एउटा बेसमा र यो सेम प्यारलल लाइनको बिचमा कुनै हामी दुईवटा ट्रायङ्गलहरू बनाउँ ल, दुईवटा ट्रायङ्गलहरू बनाउँ।
Triangle ABC and triangle DBC stand on same base BC and lies between BC parallel to AD भयो। अब यो दुईटा ट्रायंगलको एरिया इक्वल देखाउन सक्यौँ भने त्यहाँ जतिवटा ट्रायंगल बने पनि they are equal in area हुन्छ। अब त्यसको लागि हामीले अब थ्योरम प्रुभ गर्दाखेरि पहिला त फिगर बनाउने, यहाँ भनेअनुसार त्यहाँ भनेअनुसार हाम्रो फिगर बनिसक्यो। Triangles, there are two triangle ABC and DBC stand on same base, यो बेस सेम छ, and lies between same parallel line BC parallel to AD मा छ भने they are equal in area भनेर अब हामीले प्रुभ गर्नु पर्यो। अब त्यसको लागि फर्स्टमा हामी लेख्छौँ थ्योरम प्रुभ गर्नलाई गिभन। अब गिभन के रहेछ त भन्दा there are two triangle, they stand on same base and lies between same parallel lines. That means triangle ABC and triangle DBC stand on same base BC. BC दुईटै ट्रायंगलमा कमन छ, ABC मा पनि DBC मा पनि, अनि and lies between AB parallel to BC, AD parallel to BC, AD parallel to BC मा दुईटा ट्रायंगलहरू भयो। अब त्यस पछाडि गिभन लेखिसकेपछि हामी टु प्रुभ लेख्छौँ र टु प्रुभमा अब यसमा प्रुभ गर्नुपर्ने चाहिँ के हो त हामीले भन्दा this triangle are equal in area. त्यसो भने area of triangle ABC equals to area of triangle DBC हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। Area of triangle ABC and area of triangle DBC are equal भनेर हामीले प्रुभ गर्नुपर्ने। अब थ्योरममा मेन पार्ट यो हो है। हामीले कहिलेकाहीँ मिस्टेकली यहाँ इक्वलको ठाउँमा यहाँ ठ्याक्कै एउटा छुटेर माइनस मात्रै भएछ भने पनि त्यो थ्योरम काम नलाग्ने हुन्छ। त्यसमा एकदम ख्याल गर्नुपर्ने नि टु प्रुभमा हुन्छ। टु प्रुभ चाहिँ के हो त्यसलाई क्लियर लेख्नु पर्यो। अनि त्यस पछाडि अब यो थ्योरम प्रुभ गर्न हामी यत्तिकै प्रुभ गर्न सक्छौँ भने अब डाइरेक्ट प्रुभ गरे भयो, सकिँदैन भने हामीले यहाँ एक्स्ट्रा लाइन तानेर कन्स्ट्रक्सन गरेर मात्रै प्रुभ गर्न सकिन्छ। अब यसमा यो ट्रायङ्गल र यो ट्रायङ्गलमा त केही कतैबाट केही निकाल्नै सकिँदैन। अनि योभन्दा अगाडि हामीले के पढेको छ भनेदेखि if there are one parallelogram and one triangle stand on same base and between same parallels, then area of triangle is one half of area of parallelogram भनेर हामीले योभन्दा अगाडि थ्योरममा पढिसक्यौँ। अब यो थ्योरममा पनि हामीले त्यसलाई एप्लाई गरेर प्रुभ गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी के गरौँ भने यो फिगरमा यो दुईटा साइड त प्यारल छँदैछ, त्यसो भने अब यो एबीसँग प्यारल हुने गरी डीबाट एउटा लाइन बनाऊँ, त्यति बनाउने बित्तिकै एउटा प्यारलोग्राम बन्छ। अनि त्यो प्यारलोग्राम र यो ट्रायङ्गल पनि सेम बेसमा सेम प्यारलसमा हुन्छ। अर्को पनि एउटा ट्रायङ्गल छँदैछ अलरेडी। अब त्यो कि अनि कि चाहिँ अब यतापट्टिको यो साइडसँग प्यारल हुने गरी बीबाट एउटा लाइन बनाऊँ। ल त्यसको लागि हेरौँ त यहाँ एबीसँग प्यारल हुने गरी सीबाट एउटा लाइन बनाइदिउँ भने हामीले के भन्यो त, ल यसलाई डिई भनिदिउँ भने एबी र इसी प्यारल बनायो। अब यो प्यारल बनाउने बित्तिकै हामीलाई के फाइदा भयो त भन्दा ABCE is a parallelogram being opposite side parallel. यो साइड र यो साइड प्यारल अलरेडी छ, यो र यो हामीले प्यारल बनायौँ। That's why being opposite side parallel ABCE is a parallelogram. अनि अब यो प्यारलोग्राम हुने बित्तिकै हामीले अगाडिमा थ्योरममा के पढेको थियौँ भनेदेखि area of triangle is one half of area of parallelogram stand on same base and between same parallel भनेर पढिरहेको थियौँ। त्यसलाई एप्लाई गर्दा this triangle equal to half of this parallelogram भयो।
अनि फेरि हामीले 9 क्लासमै एउटा के पनि पढ्यौँ भने diagonal bisects the area of parallelogram भनेर पनि पढेका थियौँ है। त्यसो भने यहाँ एबिसिई प्यारलोग्राममा एसी चाहिँ डायगोनल हो। त्यसो भने डायगोनलले यसको एरियालाई टु इक्वल पार्टमा डिभाइड गर्छ। त्यसैले ट्रायङ्गल एबिसी पनि हाफ अफ प्यारलोग्राम एबिसिई भयो, ट्रायङ्गल डिबिसी पनि हाफ अफ प्यारलोग्राम एबिसिई भयो। त्यसैले they are equal in area हुन्छ। त्यसैले हामीले कन्स्ट्रक्सन गर्नुपर्ने रहेछ र कन्स्ट्रक्सनमा के गर्यौँ त भन्दा CE parallel to AB is constructed where E is a point on AD। ल, अब ई पोइन्ट चाहिँ कहाँ त? अब यहाँ त्यतिकै CE parallel to AB is constructed भन्ने बित्तिकै त ई पोइन्ट त जहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यता पनि हुनसक्छ, तर त्यहाँ चाहिँ ई पोइन्ट हाम्रो कहाँसम्म पुर्याएको? ठ्याक्कै एडीसम्म पुर्याएको। योसँग प्यारलल हुने गरी सीबाट एउटा लाइन तानियो अनि that line terminated at line segment AD। ल, अब यो पछाडि कन्स्ट्रक्सन गरिसकेपछि अब चाहिँ हाम्रो थ्योरमको मेन पार्ट आयो प्रुफ। प्रुफमा स्टेटमेन्ट्स, रिजन्स, यो हामीले तलैदेखि लेखिराखेकै कुरा हो। अब यसमा ल सिरियल नम्बर लेखिदिउँ। ल, फर्स्ट नम्बरमा हामीले यो प्यारलल बनाउने बित्तिकै हामीलाई के थाहा भयो भने ABCE is a parallelogram. किन भयो त्यो प्यारलोग्राम भन्दा प्यारलोग्रामको डेफिनेसन के छ? Quadrilateral having opposite side parallel is a parallelogram. त्यसो भने यो क्वाड्रिलेटरलमा यो साइड यो side parallel by construction, यो साइड यो साइड प्यारलल गिभन that. त्यसैले being AB parallel to CE and AE parallel to BC भयो। अब यो प्यारलोग्राम हो भन्ने बित्तिकै यसमा एसी त डायगोनल हो है, प्यारलोग्राममा हेर त अपोजिट भर्टेक्स जोड्ने लाइन त डायगोनल हुन्छ है। त्यसो भने डायगोनलले के गर्छ अरे प्यारलोग्रामको एरियालाई बाइसेक्ट गर्छ। त्यही भएर triangle ABC is equals to half of parallelogram ABCE। Triangle ABC equals to half of parallelogram ABCE। र यसको रिजन के भएछ? Diagonal bisects the area of parallelogram. Diagonal bisects the area of parallelogram. अब नम्बर 3 मा हामीले योभन्दा अगाडि पढेको थ्योरम मैले अघि नै पनि भने, फेरि रिपिट गर्दैछु। Parallelogram ABCE and triangle DBC stand on same base BC and lies between BC parallel to AD. That's why triangle DBC equals to half of parallelogram ABCE हुन्छ। त्यसैलाई लेखौँ यहाँ triangle DBC equals to half of parallelogram ABCE भयो। किन त भन्दा they stand on same base BC and lie between BC parallel to AD. ल, this parallelogram and this triangle stand on same base BC And lies between BC parallels to AD. That's why area of triangle is 1/2 of area of parallelogram. अब त्यस पछाडि हाम्रो म्याथमेटिक्समा if two different quantity are respectively equal to same quantity, then they must be equals to each other भनेर हामीले इक्वल क्वान्टिटी एक्सम पढेको छौँ। अब यहाँ पनि त्यही भयो। हेर्नु त, यो प्यारालोग्रामको हाफ र यो प्यारालोग्रामको हाफ यो छुट्टा छुट्टै ट्रायङ्गलसँग इक्वल छ भने this two triangle must be equal to each other. That's why area of triangle ABC is equal to area of triangle TBC भयो। नम्बर फोरमा by equal quantity axiom from 2 and 3। ल, अब हामीले टु प्रुफमा जे देखेको थियौँ त्यो त यहाँ म्याथमेटिकल्ली आइसक्यो। पहिला फर्स्टमा यो प्यारालोग्राम हो, सेकेन्डमा this triangle equal to half of that parallelogram and similarly this triangle is again equal to half of this parallelogram, then this two triangle must be equal being both are equal to half of same parallelogram. That's why we complete our proof from here. So thus proved. ल, यसरी हामीले के जान्यौँ भने दुईटा ट्रायङ्गलहरू सेम बेस र सेम प्यारललमा छ भने they must be equals to each other भनेर हामीले बुझ्यौँ। ओके, धन्यवाद।